जागिर त छोडिँदैन, पठाओ धेरै धेरै चढियो।
अब कुरुवा पनि बुक गर्नुपर्छ है त। सो साथीहरू, हाम्रो सर्वेको क्रममा चाहिँ हामीले यहाँनिर हाम्रो प्रहरी मेरो साथी भन्ने सुन्नुभएको छ नि होइन? प्रहरी मेरो साथी होइन, दाजु हुनुहुन्छ। हाई दाजु, नमस्कार।
नमस्ते हजुर।
म चाहिँ विपिन कोइराला, पब्लिक क्रिएटर उर्लाबारीमा है। तपाईँलाई हामी युवाहरूले एउटा सानो सोचमा एउटा वेबसाइट लन्च गर्न लागेका छौँ।
हजुर।
त्यो वेबसाइटको थिममा तपाईँलाई म एउटा सिचुएसन दिन्छु।
हजुर।
तपाईँ त्यसमा कतिको डुब्नुहुन्छ र हाम्रो वेबसाइट त्यहीबाट कन्सिडर गर्छ कि त्यो राम्रो हुन्छ कि हुँदैन भनेर। ओके,
वेबसाइट केसँग सम्बन्धित?
हो, अब त्यही क्वेसन गरेँ, सिचुएसन तपाईँलाई म त्यही दिँदैछु।
हजुर।
प्रहरीको काम, प्रहरीको ड्युटी, छुट्टी मिल्न निकै गाह्रो हुन्छ।
हजुर।
दसैँमा पनि गाह्रो, तिहारमा पनि गाह्रो, कहिले काहीँ मिल्छ, बाध्यतामा मिल्छ, तर कहिले काहीँ बाध्यता हुँदा नि मिल्दैन नि त। तपाईँको फ्यामिलीमा तपाईँको मामु बिरामी हुनुहुन्छ, तपाईँ ड्युटीमा हुनुहुन्छ, बाबा आफ्नै कमाउनको लागि बाहिर हुनुहुन्छ, एउटा सिचुएसन दिइरहेको छु ल म, तपाईँसँग रिलेट नगर्ला तर कोही न कोहीसँग रिलेट गर्छ, त्यही भएर इफ त्यो कन्डिसन मामु बिरामी भएर हस्पिटलमा राख्नुपर्ने अवस्था आयो र तपाईँलाई छुट्टी मिलेन भने तपाईँ के गर्नुहुन्छ?
हजुर। त्यस्तो अवस्थामा म चाहिँ सबैभन्दा सुरुमा आफ्नो समस्या आफ्नो विभाग आफूभन्दा माथिल्लो निकायसम्म पेस गर्ने हो।
हजुर।
म आफू पेस गर्छु।
हजुर।
अब सहजै भइगयो भने त ठिकै छ, भएन भने पनि खासै अब विभागमा जागिर खान आइहाल्यो। अब सम्बन्धित आफू आफ्नो अनुपस्थितिमा कसले गर्न सक्छ त्यो मान्छेलाई लाउने हो।
तपाईँको लाउनुहुन्छ भने जागिर छोड्नुहुन्छ कि मम्मीलाई अरू कसैलाई रुङ्न जानु भनेर लाउनुहुन्छ?
जागिर त छोडिँदैन, अब अरू कोही आफ्नो आफ्नो अनुपस्थितिमा घरमा गर्न सक्ने दाजुभाइ कोही मान्छेलाई लाउन सकिन्छ।
अहिलेको समय निकै गाह्रो छ, आफन्तीहरू पनि सबै स्वार्थी भएका छन्। हो, त्यसै कारणले हाम्रो उर्लाबारीको युवाहरूले यही कन्सेप्टलाई लिएर कुरुवा भन्ने वेबसाइट लन्च गर्दैछौँ होइन। तपाईँलाई अब यसमा ढाल्दैछु म, तपाईँ जान सक्नु भएन, तपाईँ जान सक्नु भएन, तर तपाईँले चाहिँ कुरुवा एउटा as a family as a care giver कुरुवा एक दिनलाई, दुई दिनलाई, तिन दिनलाई हायर गर्न चाहनु सक्नुहुन्छ, त्यहाँनिर एउटा प्राइस हुन्छ होइन। तपाईँले एक रातमा नभए एक रात दिनमा, किनभने एउटा टाइम त भ्याइन्छ नि त, कसैले कसैले हेर्छ, तर नभ्याएको समयमा चाहिँ 1000 रुपियाँ एक रातको उहाँलाई कुरुवा बस्ने बापत दिनु पर्यो भने तपाईँ कुरुवा हायर गर्नुहुन्छ कि लाइक अरू नै कसैलाई पठाउनुहुन्छ, गाह्रो सिचुएसनै स्टिल बसिरहनुहुन्छ त?
होइन, अब त्यसमा चाहिँ अब कन्डिसनल कुरा हुने भयो, आफ्नो सहजै अब घरतिर आफन्तबाट म्यानेज हुने कुरा भयो भने भइहाल्यो, तर अब अलिकति अप्ठ्यारै सिचुएसन आयो भने कुरुवा राख्नु पनि खासै खासै असहज हुँदैन, एकदम सजिलै हुने रहेछ।
हो।
यो हजुरहरूले गर्नुभएको यो काममा चाहिँ एकदम हाम्रो एकदम मनैदेखि भित्री साथ रहेको छ है।
हो,
यो एकदम समाजलाई बुझेर हजुरहरूले यो काम गर्नुभएको छ। ल, यसरी नै अगाडि बढ्दै जानु है।
धेरै धेरै धन्यवाद। अब यसमा हामीलाई मेन भनेको चाहिँ कुरुवा हायर गरे पछाडि पनि सेक्युरिटीको कुराहरू धेरै कुरा आउँछन्, त्यही भएर चाहिँ हामीले सोसियल सर्वे गरिरहेको छौँ होइन। यसमा मान्छे कतिको इन्ट्रेस्टेड हुन्छ, कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने रिलेट गरिँदैन क्या हामीले, किनभने तपाईँको फ्यामिलीको आफन्त हुनुहुन्छ भने रिलेट गर्न सक्नुहुन्न, आइहाल्छन् नि, कुर्दिहाल्छन् नि भन्ने हुन्छ। कतिपय धेरै राम्रो भन्नुहुन्छ, जस्तै तपाईँले हामीलाई एउटा साथ दिने शब्द उच्चारण गर्नुभयो, तपाईँको मुखारविन्दबाट फुटाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
एकदम राम्रो। ल, पनि
त्यो सिचुएसन आयो भने, त्यो सिचुएसन आयो भने के गर्नुहुन्छ त?
त्यो सिचुएसन आयो भने त्यही अघि भने जस्तै।
काठमाडौँ जाँदा पठाओ कतिको बुक गर्नुहुन्छ?
काठमाडौँमा पठाओ धेरै धेरै चढियो।
अब कुरुवा पनि बुक गर्नुपर्छ है त।
हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्।